नमस्कार। हामी जस्तै संसारमा झन्डै 4 अरब मानिस लकडाउनमा बसिरहेछन् अहिले कोरोनाको महामारीको कारणले। र यो सबै व्यक्तिको दिमागमा एउटा मात्रै कुरा छ कि यो लकडाउन कसरी खुल्छ, कहिले खुल्छ। यो प्रश्नको उत्तर त्यति सजिलो छैन। यदि यो निर्णयमा सरोकारवालाले यदि कुनै ठाउँमा मिस्टेक गरे भने देश र जनताले ठुलो मूल्य चुकाउनुपर्छ। त्यसैले हामी सबै एकदमै केयरफुली यो डिसिजन लिनुपर्छ कि नेपालमा लकडाउन कहिले बन्द गर्ने। यो यत्तिकै सजिलैसँग यसको एन्सर आउँदैन। यसको लागि धेरै छलफल, डिस्कसन र धेरै आधारहरूको जरुरी हुन्छ, जुन हेरेपछि मात्रै हामी लकडाउनको डिसिजन गर्न सक्छौँ कहिले खोल्ने। र यसै सन्दर्भमा मैले यो प्रेजेन्टेसन तयार पारेको छु, जुन प्रत्येक नेपालीले र प्रत्येक सरोकारवालाले यो जानकारी हेर्न जरुरी छ। मेरो आग्रह छ कि तपाईँहरू यो जानकारी अवश्य सेयर गरिदिनु होला। यो 1918मा जब स्पेनमा पेन्डेमिक फैलिएको थियो, त्यो पेन्डेमिक झन्डै 2 वर्षसम्म चलेको थियो र यसमा चाहिँ 3वटा वेभ्सहरू थियो। भन्नाले केही दिनसम्म आयो, फेरि हरायो, फेरि ठुलो आयो, फेरि हरायो। यो पेन्डेमिक अहिले जुन नेपालमा जुन अहिले यसको केही केसहरू छ, यसले के इन्डिकेसन दिन सक्छ कि भविष्यमा गएर योभन्दा ठुलो समस्याहरू आउन सक्छ यदि हामी केयरफुल भएनौँ भने। त्यसैले हामीले यो बुझ्नु पर्यो कि अहिले समस्याको समाधान भइसकेको छैन। त्यसैले हाम्रो प्रत्येक डिसिजन दूरगामी र दूरदर्शी हुनुपर्छ। त्यसैले यो वेभ्सले यही देखाउँछ कसरी मानौ अहिले हामीसँग 9वटा केस छ, हुन सक्छ फेरि केही दिनमा यो बढ्न सक्छ। यदि बढ्यो भने त्यसको पछाडि केही कारण हुन्छ। कारण के हुन सक्छ भने यदि हामी मानौ अहिले लकडाउनलाई खोलिदियौँ, 2-3 दिन एक हप्तापछि अनि मान्छेहरू सबै आफ्नो काम जीवनचर्यामा आफ्नो लाग्छन्, अनि लागेपछि के हुन्छ भने यदि समाजमा समुदायमा आजको दिनमा केही केसहरू छ सङ्क्रमणका पत्ता नलागेका, उनीहरूले अरूलाई सार्छन् र 1-2 महिनापछि फेरि त्यो भयावह अवस्था हुन सक्छ। किन यस्तो हुन सक्छ भन्दाखेरि तपाईँ हेर्नुहोस् कि जाँच हामीले कतिजना व्यक्तिलाई गरेका छौँ, आइसोलेसन र क्वारेन्टाइनको कुरा कति स्ट्रिक्टली पालना भएको छ, र अहिले चाइनामा के देखिरहेछ भने लक्षणै नभएका बिरामीबाट पनि सरिरहेछ भन्दा उनीहरूको डायग्नोसिस भइसकेका छैन र बाहिरबाट आएका केसहरू, यो दुईटा चाहिँ चाइनामा अहिले लक्षणै नभएका र बाहिरबाट आउने केसहरू जब आफ्नो गृह इन्टर्नल केसलाई नियन्त्रण गरिसकेपछि पनि देखिन थाल्यो। भन्नाले यो कुन वेभ कहिले आउँछ भन्न सकिन्न, तर यो पुरानो कुराहरूले यो कुरालाई देखाउँछ। अब अहिले हामी इन्टरभ्यूहरू धेरै हेर्छौँ, यसले इकोनोमीलाई धाराशाही गर्यो, मान्छे गरिब भयो, भोकै मर्न थाले, सबै कुरा सही हो एउटा एङ्गलबाट हेर्दाखेरि। तर त्योभन्दा पनि समष्टिगत रूपमा पुरै देशको लागि, पुरै संसारको लागि अहिलेको जुन जरुरी छ कि हामीले कसरी ब्यालेन्स गर्ने, इकोनोमी र जीवन दुइटैलाई हामीले यदि ब्यालेन्स गर्यौँ भने लङ टर्ममा यदि अहिलेको डिसिजन रङ भयो भने इकोनोमी पनि जाने र ज्यान पनि जाने। त्यसैले अहिले हामीले लङ टर्म के अरे उ गरौँ, प्लान गरौँ, जसले चाहिँ जीवनलाई पहिला जोगाउँछ र त्यसपछि चाहिँ यसले इकोनोमीलाई पनि रिकभर गर्छ। फाइनल हाम्रो सबैको अन्तिम र एकमात्र लक्ष्य के हो भने नेपालमा कोरोनाको केस हुनु भएन। चाहे हामी यसको लागि जे गर्नुपर्छ हामी गर्छौँ, हामी जति दुःख सहनुपर्छ हामी सहन्छौँ, तर हामीले कोरोनालाई नेपालमा चाहिँ इपिडेमिक महामारीको रूपमा लिन दिँदैनौँ। तर यो लकडाउन जुन अहिले छ, कन्ट्रोल देखिया छ, सबैजना भनौँ न एक हिसाबले हामी सेटिस्फाइड पनि छौँ, तर यो लकडाउन कहिलेसम्म, कति दिनसम्म जान्छ? यसको लागि हामीलाई 3वटा कुरा चाहिन्छ। केही हामीसँग साइन्टिफिक इभिडेन्स हुनु पर्यो कि लकडाउन कति दिनसम्म राख्नुपर्ने हो, र त्यसपछि हामी एक्सपेरियन्सबाट सिकौँ अरू देशहरूमा के भइरहेछ, कसरी उनीहरूको मिस्टेक्स र उनीहरूको करेक्ट डिसिजनले कसरी असर पारेको छ, र तयारी, लकडाउनलाई हटाएपछिको तयारी हामीसँग छ कि छैन, यसको बारेमा चर्चा गरौँ। अब त्यो सँगसँगै हामीले के हेर्छौँ भने महामारीको वर्तमान अवस्था के छ, यसले पनि फरक पार्छ कि लकडाउन कति लम्बिन्छ। नेपालको एउटा पोजिटिभ पोइन्ट छ कि नेपालमा अहिले यो महामारीको रूप लिएको छैन, थोरै केसहरू छन्, त्यसले हामीले लकडाउनलाई अलि चाँडो खोल्न सक्छौँ। फेरि त्यसपछि राज्यको स्रोत र साधनको कुरा आउँछ र जनताको सोच, साक्षरता।
सुझबुझ र मनोदशाको कुरा आउँछ कि यो लकडाउन कति चाँडो खोल्न सकिन्छ। यो एउटा थ्योरिटिकल मोडल हो, म्याथमेटिकल मोडल भनौँ यो नमुना। यसले के देखाउँछ भने तपाईँ 21 दिन यदि लकडाउन गर्नुभयो भने महामारी रोकिँदैन, यदि 5 दिन फेरि खोलिदिनु भयो भने फेरि अर्को 28 दिन चाहिँ लकडाउन गरे नि महामारी चाहिँ बन्द हुँदैन। लगातार 49 दिन यदि लकडाउन बन्द गरियो भने, लकडाउन गरियो भने बल्ल महामारीलाई कन्ट्रोल गरिन्छ। तर यो थ्योरिटिकल हो, यसैलाई मान्नुपर्छ भन्ने छैन। प्र्याक्टिकल एक्सपेरियन्समा बढी हामी फोकस गरौँ। प्र्याक्टिकलले के भन्छ, वुहानमा 76 डेज, हिजो अस्ति भर्खर खुल्यो, 76 दिन लगातार लकडाउन थियो। अब 76 दिन भनेको धेरै लामो समय हो। वुहानले धेरै ढिलो लकडाउन गर्यो, हामी त धेरै अर्ली स्टेजमा लकडाउन गर्यौँ, त्यसैले यसलाई पनि फलो गर्नुपर्छ भन्ने छैन। तर हामीले के बुझौँ भने पुरानो स्टडिज रिसर्चहरूले के भन्छ भने जति चाँडो लकडाउन हामी स्टार्ट गर्छौँ, जति लामो समयसम्म हामी लकडाउन राख्छौँ, त्यति हामी महामारीबाट हामी बच्न सक्छौँ, यसको स्प्रेडलाई हामी कम गर्न सक्छौँ। तर लकडाउन हटाउने बेलामा हामीसँग विकल्प हुनु पर्यो कि हामीसँग त्यो विकल्पहरू रेडी छन्। यसको बारेमा अब डिस्कसन गरौँ कि के के विकल्प चाहिन्छ लकडाउनलाई हटाउनको लागि। अब सबभन्दा पहिला त स्वास्थ्य सेवा। अहिलेको अवस्थामा के भइरहेछ भने हामी अरू कुनै रोग लाग्यो भने हामीलाई उपचारको कठिनाई भइरहेछ। किन कठिनाई भइरहेछ त्यो हामी कुरा गरौँला। सामाजिक दूरीको कुरा आउँछ दोस्रो। यदि आज लकडाउनको कारणले सामाजिक दूरी चाहिँ मेन्टेन भएको छ, भोलि यदि लकडाउन खुल्यो भने हामी एउटै माइक्रोमा हामी कोचिन्छौँ, फेरि त्यो मेन्टेन गर्न सकिन्छ कि सकिँदैन। अनि त्यसपछि हामीले जनजीवनलाई जुन अत्याधुनिक अति आवश्यक कुराहरू छ त्यसलाई सामान्य कसरी गर्ने। अब सबभन्दा पहिला जुन स्वास्थ्य सेवाको कुरा आउँछ, हेल्थ केयर सिस्टमको कुरा आउँछ, एकदमै इम्पोर्टेन्ट जुन अत्यावश्यक मान्छेलाई चाहिने कुरा हो। अनावश्यक यो कोभिड नभएका बिरामीहरूमा जुन समस्या छ त्यसको उपचार हुनु पर्यो। त्यसको लागि सबभन्दा पहिला कोभिडको अस्पताल छुट्टै र नन कोभिडको अस्पताल छुट्टै हुन अत्यन्त जरुरी छ। किन यो जरुरी छ भने मानौ कुनै व्यक्ति रुगा खोकी लागेको बिरामी कुनै मुटुको अस्पतालमा गए, मुटुको अस्पतालमा उसलाई कोभिडको लक्षण थियो र ऊ मुटुको अस्पतालमा गएपछि त्यहाँ भएका बिरामी, बिरामीका कुरुवा र स्वास्थ्यकर्मी सबैलाई इन्फेक्सन सर्ने सम्भावना हुन्छ र त्यसपछि त्यो ठुलो रूप लिन थाल्छ। त्यसैले सम्बन्धित बिरामीहरू कोभिडको अस्पतालमा जानु पर्यो, बाँकी चाहिँ नन कोभिड अस्पतालमा आउनु पर्यो। यसको चाहिँ पूर्ण तयारी चाहिँ क्लियर कट सबैलाई थाहा हुने गरी जानु पर्यो। त्यसपछि एपोइन्टमेन्टको कुरा हामी देख्छौँ, फोन नगरी हस्पिटलमा बिरामी जानु भएन इमर्जेन्सी बाहेक। तपाईँले एपोइन्टमेन्ट, किनभने हिजो मैले 50वटा पेसेन्ट पर डे हेर्थेँ भने अबको अवस्था मैले 10-15 मात्रै हेर्नु पर्यो। किनभने 10-15 यदि बिरामी मात्रै हेर्ने हो भने त्यो ठाउँमा सोसियल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ, बिरामी र चिकित्साकर्मी दुवै सुरक्षित हुन्छन्। त्यसैले यो लिमिटेसनको यो फोन एपोइन्टमेन्ट गर्ने कुराहरू पनि एकदम जरुरी हुन्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा कि सामाजिक दूरी अहिले हामी घरमा बस्दा त मेन्टेन भएको छ, तर यो लकडाउन हटेपछि मेन्टेन हुन्छ कि हुँदैन, अब यसको बारेमा कसरी तयारी गर्न सकिन्छ र अहिलेसम्म हेर्दा हाम्रो तयारी छ कि छैन, यो प्रेजेन्टेसन पछि तपाईँ बुझ्न सक्नुहुन्छ। मेरो एउटा सोच के थियो भने मानौ आजको दिनमा लकडाउन नभएको बेलामा 100 जना मान्छे रोडबाट बाहिर आफ्नो कामले अफिस सबै ठाउँमा जान्छन्। अब हामीले अहिले त्यसलाई 10%मा मात्रै राखौँ भन्नाले 100 जना मान्छे घरबाट बाहिर आज निस्कियो भने एउटा टोलबाट लकडाउन हटाएपछि 10 जना मान्छे मात्रै जानु पर्यो। अर्थात् अति आवश्यक कुराहरूको लागि, लाइफ सेभिङ कुराहरूको लागि मात्रै मान्छे घरबाट बाहिर निस्क्नु पर्यो लकडाउन हटाइसकेपछि पनि। भन्नाले 10% अफ टोटल फङ्सनल क्यापासिटी हाम्रो सबै कुराको हुनु पर्यो। जति हामी काम कम गर्छौँ त्यति नै त्यहाँ मुभमेन्ट पनि मान्छेको कम हुन्छ। अब मानौ एकछिनको लागि हामी लकडाउन खोलिदियौँ, तपाईँहरू नजानुहोस्, अति आवश्यक काम बाहेक बाहिर घर ननिस्कनुहोस् भन्दाखेरि कसैले मान्दैन। किन मान्दैन भने सबैलाई आफ्नो समस्या बढी लाग्छ, सबैलाई आफ्नै प्रायोरिटी हुन्छ। सो कोही विवश भएर निस्किन्छन्, कोही इच्छाले निस्किन्छन्। त्यसैले राज्यले यो कुरा निर्धारण गर्न सक्छ कि कुन कुन काम अहिले गरिन्छ र कुन कुन काम गरिँदैन। त्यसको लागि हामीले यदि मान्छे यहाँबाट ब्याङ्कमा गयो वा कुनै अफिसमा गयो, त्यो कुरा यदि त्यो ठाउँमा यदि त्यो कामै भएन भने जानुको केही मिनिङ भएन हो। मैले भन्न खोजेको कुरा कि हामी कामलाई नै 10% मात्रै गरिदियौँ, जुन पहिला 100 थियो 10 मात्रै गरिदियो। भन्नुको अर्थ मलाई एकदम चाहिने जुन जीवन लाइफ सेभिङ कुराहरू छ त्यो मात्रै फङ्सनल हुन्छ। त्यसको लागि हामीले कामको वर्गीकरण गरौँ। जति पनि स्वास्थ्य के संस्थाहरू छन्, प्राइभेट होस् या सरकारी होस् या भनौँ जुन पनि एउटा बिजनेसको कुरा होस्, जे पनि छ त्यसलाई चार भागमा हामी डिभाइड गरौँ, ABCD गरेर। ए भनेको जुन चाहिँ खुल्ला हुन्छ, जस्तै फर इक्जाम्पल स्वास्थ्य संस्थाहरू, त्यो चाहिँ लाइफ सेभिङ हो, त्यो खुल्ला हुनु पर्यो। त्यसपछि बी भनेको जुनमा हामीले एउटा फिक्स टाइम भनौँ, त्यो फुल्ली फङ्सनल हुँदैन, 50% क्यापेसिटी फङ्सनल होला। सी भनेको 25% आफ्नो क्यापेसिटी फङ्सनल होला र डी भनेको त्यहाँ त्यो चाहिँ बन्द रहन्छ। अब यो गर्दाखेरि के हुन्छ भने म जुन पर्पसले घरबाट बाहिर निस्किने हो त्यो पर्पसै मिट भएन भने म बाहिर निस्किन्न, त्यसैले बाहिर भिड हुँदैन, सोसियल डिस्टेन्सिङ गर्न सकियो। अब के छ भने हामीले यहाँबाट एउटा गाडीमा 100 जना मान्छे कोचिएर हिँड्नुपर्ने, 10 जना मात्रै मान्छे त्यहाँ निस्के भने त्यहाँ त गाडीमा हामी मजाले बस्न सक्छौँ, एक एक मिटरको दुई दुई मिटरको डिस्टेन्समा हो। मैले भन्न खोजेको हामीले टोटल वर्क जुन देशमा भइरहेछ त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने एउटा फिक्स गरौँ कि यो अनि त्यसरी हामी वर्गीकरण गरौँ कि कुन संस्थालाई खोल्ने, कुन संस्थालाई अलिअलि खोल्ने, कुन संस्थालाई राम्ररी खोल्ने, यो कुरामा। त्यसपछि अब यसरी चलिराख्दैन। पहिलो महिनामा मानौँ कि 10% मान्छे बाहिर निस्के, अर्को महिनामा 30% होला, तेस्रो महिनामा 50% होला, त्योभन्दा अब अर्कोमा 100% होला। तर यो केही महिनाको एउटा दूरदर्शी प्लान चाहिँ हामीसँग हुनुपर्छ कि हामी कति दिनसम्म यसरी जाने हो र स्टेप वाइज। यो किन जरुरी छ भने यदि कोही महामारी फेरि फैलियो भने त्यो चाहिँ हामी थोरै मान्छे त्यसमा एक्सपोज हुन्छ, त्यो इम्पोर्टेन्ट छ। अब कर्मचारीको व्यवस्थापनको कुरा गर्दाखेरि कुनै अफिसमा 100 जना मान्छे आउँदाखेरि 10वटा कर्मचारीको जरुरी थियो भने अब त्यहाँ 10 जना मान्छे मात्रै आउँदाखेरि त्यहाँ त एक दुईटा कर्मचारीले हुने भयो। भन्नाले हामी कर्मचारीको मुभमेन्ट पनि हामी अफिस खोलिदियौँ भने त सबैलाई जानुपर्छ होइन, हामीले लिमिटेड कर्मचारीलाई बोलाउँ र त्यो कर्मचारीलाई पनि 2 हप्ता काम दिने र अर्को 2 हप्ता हामी रेस्ट दिँदाखेरि यो अलिकति साइन्टिफिकली पनि राम्रो होला, इन केस इन्फेक्सन छ भने त्यो चाहिँ अरूलाई सर्दैन। त्यसपछि यातायातको व्यवस्थापन के हामी रेडी छौँ आजको दिनमा? भोलि यदि लकडाउन खुल्यो भने हाम्रो फेरि रोडमा हामी हेरौँ त्यही अवस्था हुन्छ। सो जब पर्सनल जुन आफ्नो प्राइभेट गाडीहरू छ त्यसलाई पुरै एलाउ गर्न सकिन्छ। त्यसपछि यो पब्लिक ट्रान्सपोर्ट जुन ठुला गाडीहरू छन् त्यो मात्रै एलाउ गर्ने कि सानो ट्रान्सपोर्टहरूलाई अहिले एलाउ नगर्ने कि केही दिनसम्म फिक्स गर्ने कि यसमा यो यतिभन्दा बढी व्यक्ति चाहिँ चढ्न सक्दैन, त्यहाँ सिटहरूको केही व्यवस्थापन गर्ने कि, यो एकदमै इम्पोर्टेन्ट छ। किनभने अहिले पनि काठमाडौँमा अधिकांश व्यक्तिहरू भिडभाडको ठाउँमा यो पब्लिक ट्रान्सपोर्टको सपोर्ट चाहिन्छ। त्यसैले यो कुराहरू यदि हामी खोल्यौँ भने फेरि त्यही हुन्छ। धेरै इक्जाम्पल छ कि सिङ्गापुर, साउथ कोरिया, धेरै कन्ट्रीहरू विदाउट लकडाउन उनीहरूले यस्तो आफ्नो देशमा सिस्टम मिलाएर उनीहरूले गर्न सके, उनीहरूलाई कम्प्लिट इन्टायर कन्ट्री लकडाउन गर्नु परेन। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा रेकर्ड व्यवस्थापन। कुन अफिसमा कुन ठाउँमा को को मान्छे आए त्यसको फोन नम्बर थियो छ कि छैन त्यहाँ। भोलिको दिनमा पत्ता लाग्यो कि यो व्यक्तिलाई कोरोना देखिएछ, तुरुन्तै हामी पत्ता लगाउन सक्छौँ कि यो ठाउँमा त्यो दिन त्यो बेला को को मान्छे आए, उनीहरूलाई कन्ट्याक्ट ट्रेसिङ हुनु पर्यो। अहिले ढुक्क भएर बस्ने समय भएको छैन। तपाईँ हेर्नुहोस्, वुहानबाट अहिले खोलिसक्यो तर मान्छे धेरै हिँडेको छैन। सबै ठाउँमा सिस्टम छ, मोबाइलको थ्रु उनीहरूले कुन मान्छेलाई एलाउ गर्ने नगर्ने पुरै कन्ट्याक्ट ट्रेसिङको सिस्टम तयार पारेको छ। हामी कहाँ त्यो छैन। हामीले आइदर यो हातले लेखेर हुन्छ या कुनै गभर्मेन्टले कम्प्युटराइज सिस्टम सफ्टवेयर बनाएर हुन्छ, त्यो गर्न चाहिँ जरुरी छ। त्यसपछि केही नियमहरू जनताको लागि, जस्तै तपाईँले सामाजिक दूरी यति मेन्टेन गर्नै पर्छ, मास्कको प्रयोग गर्ने कि नगर्ने, कस्तो ठाउँमा गर्ने, त्यसपछि भेला भोज बतेरहरू अहिले केही महिना गर्ने कि नगर्ने, त्यसपछि जुनसुकै कुरा तपाईँ गर्नुहुन्छ आजको दिनमा, अफिस जानुहुन्छ, बाहिर मेडिकलमा जानुहुन्छ, तपाईँ फोन गरेर एपोइन्टमेन्ट लिएर मात्रै जान मिल्छ। एपोइन्टमेन्ट लिएर जानु भएन, किनभने त्यो संस्थाले आफ्नो भिडको कर्मचारीको व्यवस्थापन, सोसियल डिस्टेन्सिङको व्यवस्थापन गर्न सक्षम हुनु पर्यो। त्यसको लागि यो नयाँ कुरा भएको कारणले हामीलाई यसको लागि समय पनि चाहिन्छ। अब फेरि फाइनल क्वेश्चन त्यही आयो, लकडाउन कहिले हटाउने?
अब हामीसँग विकल्प जुन दिन तयार हुन्छ यो सबै कुराको, र यो मैले नसमेटेको पनि धेरै अरू पक्षहरू होला, जुन दिन हामीसँग विकल्प तयार हुन्छ र जनताले जुन दिन आफ्नो रेस्पोन्सिबिलिटी राम्ररी बुझ्छन् कि मैले गर्ने के हो, त्यो दिन लकडाउन हटाउन सकिन्छ। म ठ्याक्कै एक हप्ता, 2 हप्ता, 8 हप्ता, 10 हप्तामा भन्न सक्दिनँ, तर यो प्रेजेन्टेसन हेरेर तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ कि आजको अवस्थामा नेपाल लकडाउन ब्रेक गर्ने, ओपन गर्ने अवस्थामा छ कि छैन। त्यसैले मलाई के लाग्छ भने मेरो विनम्र अनुरोध छ सरोकारवाला र जनता सबैलाई कि यो अति नै महत्त्वपूर्ण समय आएको छ कि नेपालले डिसिजन गर्ने, यो वैकल्पिक तरिकाहरू तयार गर्ने अनि लकडाउनलाई कहिलेदेखि खोल्ने। यो ठाउँमा मिस्टेकको गुन्जाइस छैन। सानो मिस्टेकले ठुलो हामीलाई क्षति पुग्न सक्छ। त्यसैले मलाई सबैसँग अनुरोध म गर्न चाहन्छु, यो भिडियो पनि सेयर गर्नुहोस् ताकि यो सबै ठाउँमा सबै जनता कहाँ पुगोस् र यो निकायमा जसले डिसिजन मेकिङ हो, मलाई आशा छ मैले यो जुन प्रेजेन्टेसन बनाएको छु यसले केही गाइडेन्सको काम गर्न सक्छ। धन्यवाद।